चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि सरकारले कृषि क्षेत्रमा चालु भन्दा 19 करोड बढीको बजेट ल्याएको छ। चालु आर्थिक वर्ष 2081-82 मा कृषि क्षेत्रमा छुट्याएको 57 अर्ब 28 करोड विनियोजन गरेकोमा आगामी वर्षका लागि 57 अर्ब 48 करोड छुट्याएको हो। बजेट केही बढेर आए पनि कृषकका लागि कुनै नयाँ कार्यक्रम छैनन्। कृषि मन्त्रालयको बजेट हेर्दा विनियोजित बजेटको आधाभन्दा बढी रासायनिक मल खरिदमा खर्च हुने देखिएको छ। आगामी वर्षका लागि मलका लागि मात्रै सरकारले 28 अर्ब 82 करोड रकम छुट्याएको छ। चालु वर्षमा मल खरिदका लागि सरकारले 27 अर्ब 85 करोड विनियोजन गरेको थियो। सरकारले आगामी वर्ष रासायनिक मलको आपूर्ति वृद्धि गर्दै 6 लाख मेट्रिक टन ल्याउने बताएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण बदनाम भएपछि सरकारले आगामी वर्षका लागि नाम फेरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेर 3 अर्ब 50 करोड बजेट छुट्याएको छ। यो कार्यक्रमका लागि चालु वर्षमा 2 अर्ब 98 करोड बजेट छुट्याइएको थियो। छुट्याइएको बजेट समेत चालु वर्षमा प्रभावकारी खर्च हुन सकेको छैन। तर पनि बजेट बढाएर यो कार्यक्रमलाई सरकारले अघि बढाउन खोजेको छ। तर गत वर्षको जेठ 15मा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको चालु वर्षको बजेटमा कृषि क्षेत्रको रूपान्तरण गर्ने उद्घोष गरिएको थियो। बजेटमा पुनले कृषिमा लगानी दशक घोषणा गरे पनि यस वर्ष यो कार्यक्रम हटाइएको छ। घोषणा छ, बजेट छैन। आगामी बजेटमा कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिने घोषणा गरिएको छ, तर यथेष्ट बजेट छुट्याइएको छैन। यो केवल कागजमा मात्र सीमित हुने खतरा छ। त्यस्तै आगामी वर्षको कृषि क्षेत्रको बजेटमा सामूहिक, सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिने, प्रमुख खाद्यान्न, तरकारी, फलफूल, दुध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिने घोषणा गरिए पनि ती क्षेत्रको विकासका लागि यथेष्ट बजेट सरकारले छुट्याएको छैन। आगामी वर्ष माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि 40 करोड रुपियाँ राखिएको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्गको आसपासका कृषियोग्य बाँझो जमिनमा उत्पादन प्रवर्धन गरिने र यस अन्तर्गत नगदे बाली, पशुपालन, उच्च मूल्यका फलफूल, गैरकाष्ठ वन पैदावार, घाँस तथा कृषि वन प्रणालीको विस्तार गर्नेसम्मको सरकारी योजना छ। तर पर्याप्त बजेट नछुटाएका कारण यी योजना पूरा हुनेमा संशय छ। नसल सुधारका कार्यक्रम। आगामी वर्षको बजेटमा नसल सुधारका कार्यक्रम मार्फत 8,50,000 कृत्रिम गर्भाधान गराई पशुपालनको उत्पादकत्व वृद्धिदेखि पशुपक्षीमा लाग्ने रोग तथा महामारी नियन्त्रण गर्न आगामी आर्थिक वर्षमा 5 करोड 50 लाख डोज खोप उत्पादन गरिने सरकारले घोषणा गरेको छ। आर्थिक वर्षमा 4 करोड 28 लाख माछाका भुरा उत्पादन र 10 लाख फलफूलका बेर्ना वितरण गरिने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमका लागि आगामी आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी मन्त्रालयतर्फको बजेटबाटै खर्च गरिने हो। बजेटको आधाभन्दा बढी रकम रासायनिक मलदेखि चालु खर्चसम्म खर्च हुने भएपछि नयाँ कार्यक्रम अघि बढाउने नसक्ने अवस्था रहेको कृषि मन्त्रालयका अधिकारीहरू पुगेका छन्। प्रत्यक्ष रूपमा लाभ लिन सक्ने गरी कृषिको बजेट नआउँदा यस वर्ष किसान निराश बन्ने निश्चित छ। कृषिजन्य वस्तुको बजार व्यवस्थापन गर्न पनि अहिले सरकारसँग बजेट छैन। अहिले सरकारले 11 ठाउँमा मात्रै व्यवस्थापन गर्न सकेको छ। कृषिजन्य वस्तुको बजार व्यवस्थापनका लागि सरकार सबै ठाउँमा जानुपर्ने भए पनि सरकार जान सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।